सबै मिलेर विकास गर्ने पहल छ चिनाकोटमा, सबै मिलेर विकास गर्ने पहल छ चिनाकोटमा। दरबार छैन तर सम्भावनाको ठुलो महल छ चिनाकोटमा। घुम्न आउँछन् यहाँ र मन प्रसन्न पारेर जान्छन्, घुम्न आउँछन् यहाँ र मन प्रसन्न पारेर जान्छन्। टिकटक बनाउने र फोटो खिच्नेहरूको चहल पहल छ चिनाकोटमा। सबै मिलेर विकास गर्ने पहल छ चिनाकोटमा। दरबार छैन तर सम्भावनाको ठुलो महल छ चिनाकोटमा। दरबार छैन तर सम्भावनाको ठुलो महल छ चिनाकोटमा। नमस्ते, म दीप मगर। सर्वप्रथम त म यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म अहिले पश्चिम म्याग्दीको मंगला गाउँपालिका वडा नम्बर 3 मा अवस्थित श्री खानीगाउँ सामुदायिक वन अन्तर्गत रहेको चिनाकोटको धुरीमा आएको छु, जो पछिल्लो समय 2224 राज्य रहेको बेला राजा बसेको स्थान भनेर चिनिने गरेको र पर्यटकीय स्थलको रूपमा परिचित रहेको छ, जहाँबाट दर्जनभन्दा बढी हिम श्रृङ्खलाहरू र म्याग्दी र पर्वतको दर्जनौं गाउँ बस्तीहरू र डाँडाकाँडाहरूको दृश्य अवलोकन गर्न सकिन्छ। र यहाँ बिस्तारै भौतिक पूर्वाधारहरूको विकास भइरहेको छ भने यहाँ दृश्य अवलोकन गर्न, फोटो खिच्न र टिकटक बनाउन आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने गरेको छ। कतिपय पर्यटकहरू राजा बसेको स्थान दरबार छ होला भनेर भरममा पर्ने गरेको हुँदा यहाँको वास्तविक भौतिक अवस्थालाई समेटेर भिडियो बनाउने प्रयास गरेको छु। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। म अहिले ठ्याक्कै 2224 राज्यको पालामा राजा बसेको स्थान जहाँ राजदरबार रहेको थियो सोही स्थानको भिडियो खिचिरहेको छु। र यो ढुङ्गा पहिले हाम्रो बाजे बज्यैहरूको कुरा सुन्दा यो ढुङ्गामा बसेर रानीले कपाल कोर्नुहुन्थ्यो रे भन्ने गर्नुहुन्थ्यो। म अहिले यहाँहरूलाई ठ्याक्कै त्यति बेला चिनाकोटको दरबार रहेको स्थानमा लिई पुर्याएको छु। यो ठाउँ चाहिँ ठ्याक्कै 2224 राज्यको पालामा चिनाकोटको दरबार रहेको स्थान हो, जहाँ अहिले दरबार छैन तर भौतिक रूपमा यो एउटा अवशेष, भग्न अवशेषको रूपमा, अवशेषको रूपमा दरबारको यो एउटा पर्खाल मात्रै रहेको छ। पर्खाल पनि यहाँ 3 तरलीको पर्खाल रहेको छ। जहाँसम्म लाग्छ त्यति बेलामा यो राजदरबार रहेको स्थानमा सैनिकहरू एउटा सुरक्षा दिनको लागि सुरक्षा घेरा अपनाएर बसेको हुनुपर्छ। यो ठाउँ हेर्दा त्यस्तै देखिन्छ। यद्यपि अहिले यहाँ ठ्याक्कै यही थियो भन्ने बारेमा चाहिँ म पनि अनभिज्ञ नै छु। म पनि यो ठाउँको एउटा बासिन्दा भएको नाताले यहाँहरूलाई मेरो बाजे बजे बाबुआमाहरूले सुनाउने गरेको कुरा यहाँहरूलाई प्रस्तुत गरेँ। अब म यहाँहरूलाई यो ठाउँबाट चिनाकोटको धुरीबाट देखिने केही गाउँ बस्तीहरूको बारेमा जानकारी गराउन चाहन्छु। यो भिडियोमा देखिएको गाउँ चाहिँ साबिकको बरंजा गाविस वडा नम्बर 8 अन्तर्गत पर्ने भित्रीवन गाउँ हो, जसलाई हामीले दुर्दी पनि भनेर चिनिन्छ। र दुर्दी भन्ने स्थानमा चाहिँ शिवालयको मन्दिर रहेको छ भने त्यहाँ एउटा प्राथमिक विद्यालय पनि रहेको छ। र यो ठाउँबाट अलि माथि डाँडामा यो झाँक्रीपानी रहेको छ। झाँक्रीपानी चाहिँ पछिल्लो समय पर्यटकीय स्थलको रूपमा चर्चाको शिखरमा रहेको छ। भने यो भित्रीवनको यो पारिपट्टि देखिएको यो ग्राउन्ड देखिएको छ कुनामा, त्यो ठाउँलाई चाहिँ चिप्री कुना भनेर चिनिन्छ। र यो ठाउँ चाहिँ एक वडा कार्यालय एक फुटबल ग्राउन्ड अन्तर्गत कार्यक्रम अन्तर्गत निर्माण भएको फुटबल ग्राउन्ड हो। र यो फुटबल ग्राउन्डबाट तल देखिने यो खेतहरू देखिन्छ। यो खेत चाहिँ धलिया भनेर चिनिन्छ। यो धलियामा चाहिँ पहिले यो 2224 राज्यको पालामा युद्ध भएको थियो रे भन्ने कुराहरू पनि सुनिँदै आएको थियो भने यो ठाउँमा ढुले मेलाको पर्याङ हाल्ने चलन रहेको छ, जहाँ अविवाहित युवाहरू राँगो बनेर दौडने गर्दछन्। भने यो पारिपट्टि देखिएको यो गाउँ चाहिँ बरंजा 8, साबिकको बरंजा गाविसको वडा नम्बर 8 अन्तर्गत पर्ने बुकेनी गाउँ हो, त्यहाँ पनि एउटा प्राथमिक विद्यालय रहेको छ भने यो ठाउँ अहिले मङ्गला गाउँपालिका वडा नम्बर 4 अन्तर्गत पर्दछ भने यो भिडियोमा देखिएको यो रातो सेतो बिल्डिङ चाहिँ सोही मङ्गला गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालय हो भने यो पारिपट्टि देखिएको यो डाँडा चाहिँ साबिकको बरंजा गाविस वडा नम्बर 9 अन्तर्गत रहेको ढापुङ गाउँ हो र यो ढापुङ काठुङ भन्ने गरिन्छ र यो ढापुङको उतापट्टि देखिएको छैन गाउँ, उतामुखी फर्किएको पारिपट्टि फर्किएको एउटा गाउँ छ जसलाई महेश गाउँ भनेर चिनिन्छ। त्यो पनि साबिकको बरंजा गाविस वडा नम्बर 9 अन्तर्गत पर्दथ्यो। अब भने म यहाँहरूलाई यो तल देखिएको यो गुजुप्प गाउँ, यो रातो छानो गरेको गाउँ देखिएको छ, यसको बारेमा जानकारी दिन चाहन्छु। यो चाहिँ साबिकको बरंजा गाविस वडा नम्बर 7 थर्पु गाउँ हो, जहाँ यो श्री महेन्द्र रत्न आधारभूत विद्यालयको बिल्डिङ हो। त्यो रातो छानो गरेको घर चाहिँ जहाँ बरङ्जाकै चर्चित मेला धुले मेला लाग्ने स्थान पनि हो। पछिल्लो समय यो विद्यालय क्षेत्रभित्र मेला पर्वहरू लगाउन पाइँदैन भन्ने प्रशासनको नियम पछाडि यो माथि देखिएको यो बिल्डिङ, यो एउटा बिल्डिङ भन्दा नि यो मञ्च देखिएको छ, एउटा भवन जस्तो। यो ग्राउन्ड चाहिँ धुले मेलाको ग्राउन्ड हो, जहाँ पछिल्लो समय धुले मेला लाग्ने गरेको छ भने पछिल्लो समय कोरोना कहरको कारणले गर्दा पछिल्लो 2 वर्ष यता धुले मेला लागेको छैन। अब म यहाँहरूलाई यो माथि देखिएको ग्राउन्डको बारेमा जानकारी दिन चाहन्छु। यो ग्राउन्ड चाहिँ साबिकको बरंजा गाविस वडा नम्बर 6 घामटाङ ढुङढुङ्गेमा अवस्थित यो फुटबल ग्राउन्ड हो। पहिले चाहिँ यहाँ एउटा चौतारो अनि पोखरी चौर थियो भने पछिल्लो समय यसलाई फुटबल ग्राउन्डको रूपमा विकास गरिएको छ। यो तल देखिएको गाउँ चाहिँ माझगाउँ हो। यो पनि साबिकको बरंजा गाविस वडा नम्बर 6 अन्तर्गत नै पर्दछ भने यो माथि देखिएको यो सम्म गाउँ चाहिँ यो पनि घामताङ गाउँ हो। अब म यहाँहरूलाई यो घामताङ गाउँबाट तल लिएर जान चाहन्छु। यो तल साह्रै नै मनमोहक दृश्य देखिएको छ। यो तल यो एउटा बाहिरतली घर भएको निलो इनामेन लगाएको र माथिपट्टि चाहिँ गुजुप्प गाउँ भएको यो गाउँ चाहिँ अर्बेलाङ गाउँ हो। यो दायाँतर्फ रहेको यो साबिकको बरंजा गाविस वडा नम्बर 4 अन्तर्गत पर्ने अर्बेलाङ गाउँ हो। यहाँ साह्रै नै मनमोहक दृश्य देखिएको छ। यो ठाउँबाट म फेरि यता तल यो रातो बिल्डिङ भएको, यो रातो छानो भएको बिल्डिङतर्फ लिएर जान चाहन्छु। यो चाहिँ साबिकको बरंजा गाविस वडा नम्बर 4 आरभाङमा अवस्थित यो श्री महेन्द्र रत्न माध्यमिक विद्यालयको भवन हो। यो रातो छानो गरेको घर चाहिँ भने यो दायाँतर्फ रहेको यो भर्खर निर्माण गरिएको चार कोठे भवन हो। यो सोही विद्यालय अन्तर्गतकै भवन हो भने यो अगाडिपट्टि एउटा छात्रावास भवन निर्माण गरिँदैछ भने यो माथि देखिएको यो निलो छानो भएको बिल्डिङ चाहिँ यो चाहिँ बरंजा स्वास्थ्य चौकीको बिल्डिङ हो भने यो बरंजा स्वास्थ्य चौकीको बिल्डिङ मुनिको यो कालो चारपाटे छानो देखिएको छ, यो चाहिँ साबिकको बरंजा गाविसको गाविस भवन हो भने यो अहिले मङ्गला गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालय रहेको छ। यहाँहरूलाई यो जानकारी गराएँ। र यो तल देखिएको खोला चाहिँ यो म्याग्दी खोला हो। यो चाहिँ साबिकको सिंगा गाविस। अब म योबाट माथि यो चाहिँ छेपारे गाउँ हो। यो साबिकको भकिमली गाविस, साबिकको भकिमली गाविस अहिले हाल चाहिँ यो बेनी नगरपालिका अन्तर्गत रहेको छ भने यो बालम गाउँ यो चाहिँ पछिल्लो समय सुन्तला खेतीमा प्रख्यात मानिएको छ भने यो देखिएको यो वारिपट्टि देखिएको यो डाँडो यो चाहिँ थाम डाँडा हो। तल देखिएको खोला अघि मैले भनिहालेँ म्याग्दी खोला, म्याग्दी खोलाको पारिपट्टिको गाउँ सिंगा गाउँ हो।
भने यो यहाँबाट निकै नै मनमोहक दृश्य देखिएको छ। यहाँबाट यो बेनी माथिपट्टिको यो अर्थुङ्गे, बेनीको पारिपट्टि पर्वतको के भन्छ त्यो मल्लाज मासफाट, सालिजा लगायतका विभिन्न गाउँहरू पनि यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ। यहाँबाट आँखाले हेर्दा भन्दा पनि यहाँबाट दूरबीन लिएर हेर्दा चाहिँ निकै नै मनमोहक र राम्रो देखिन्छ होला। टाढा टाढाको दृश्यहरू पनि निहाल्न सकिन्छ होला। मैले अहिले त्यो महसुस गरिरहेको छु भने यो उत्तरतर्फ यो दर्जनभन्दा बढी हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन गर्न सकिन्थ्यो। अहिले बादल लागेको कारणले देख्न सकिएन। र यो गाउँ चाहिँ थाइबाङ गाउँ हो। थाइबाङ पछाडि यो पारिपट्टि देखिएको यो गाउँ चाहिँ दुखु, उपल्लो दुखु हो। भने यहाँबाट विभिन्न तल दुखु बेसी लगायतको पारी देवीस्थानको रुनमा, यहाँ निस्कोट, निस्कोट यतापट्टि सिरकुम, सिरकुम यतापट्टि धारा, धारा यतापट्टि नेता लगायतका विभिन्न ठाउँहरूको यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ र मनलाई खुसी पार्न सकिन्छ। त्यसैले म सम्पूर्ण यो भिडियो हेर्ने महानुभावहरूलाई एकपटक यो झाँक्रीपानी र चिनाकोटको भ्रमण गर्नुहोस्। यहाँबाट यही ठाउँबाट विभिन्न दर्जनौँ गाउँहरूको दृश्य अवलोकन गरेर मनोरञ्जन लिन सकिन्छ भन्ने जानकारी गराउँदै मैले आजलाई यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो हेरिदिनु भयो सबैलाई हृदयदेखि नै हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा माया सपोर्ट गर्दै गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आग्रहसँगै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।